जुत्ताको बिक्री एकदमै राम्रो छ। हामीले तपाईँलाई कस्टमरलाई दशैं तिहारको अफर गरेर 10देखि 60% छुटमा हामी जुत्ता दिइराखेका छौँ। स्वदेशी तथा विदेशी ब्रान्डका सबै जुत्ताहरू हाम्रो एभाइलेबल छ। त्यही भएर दशैं तिहार अफर लगाएरै हामी जुत्ता मेला चलाइरहेका छौँ। भृकुटीको सानो चौरमा, होइन, भृकुटी मण्डप गेटभन्दा अगाडि सानो चौरमा चलाइराखेका छौँ। हामीसँग नाइकी, एडिडास, हाइकपीदेखि लिएर 500देखि लिएर हामीसँग 7000, 8000 पर्ने जुत्तासम्म छ। हामी तपाईँलाई सुपथ मूल्यमा दिइरहेका छौँ। मान्छेको फ्लो बढ्दै गइरहेको छ, होइन। हामीले दिनमा केही नभए पनि हाम्रो टार्गेट जतिकै जुत्ता हामी बेचिरहेका छौँ, होइन। हामीलाई दशैं तिहारको अफरै गरेर दिइरहेको हुनाले एक जोर लिन आउने मान्छे पनि खुसी भएर तिन चार जोर लगेर गइराख्नु भएको छ। विदेशी पनि त्यत्तिकै गइरहेछ, नेपाली पनि त्यत्तिकै गइरहेछ। रेट क्वालिटी अनुसारले बढ्दै गएको छ। क्वालिटी जुन जुन अनुसारको भयो, त्यही अनुसारको रेट पनि छ।
हामीले चाहिँ भृकुटी मण्डपमा दशैं मेला भनेर चाहिँ सुरु गरेका छौँ र यस मेलामा चाहिँ हामीले विभिन्न भेराइटीहरू जुत्तादेखि लिएर हामीले ब्ल्याङ्केट र म्याट्रेसदेखि लिएर सबै कुरा चाहिँ सुपथ र सुलभ मूल्यमा राखेका छौँ र बाहिरी मार्केटमा भन्दा हामीले चाहिँ यहाँ विशेष छुट अफर राखेका छौँ र सम्पूर्णलाई ग्राहक महानुभावहरूलाई दसैँको शुभकामनाका साथसाथै यस हाम्रो बडा दसैँको उपलक्ष्यमा खुलेको अफरमा आएर यस मेला बडा दसैँमा चाहिँ आएर यहाँ हाम्रो मेलामा आएर विभिन्न भेराइटिजहरू हामी जुत्तादेखि लिएर कपडाका म्याट्रेसहरूदेखि लिएर फाइबरको सिरकदेखि लिएर विभिन्न माध्यमका सामानहरू हामीले राखेका छौँ। सुलभ मूल्यमा छ र हजुरहरूले आएर किनेर दसैँ चाहिँ हर्षोल्लासका साथ मनाउनु हुन विनम्रपूर्वक अनुरोध गर्दछौँ र सस्तोमा 500देखि लिएर हामीले 5000सम्मको सामान राखेर अरूतिरको मार्केटभन्दा पनि हामीले विशेष अफर छुट राखेका छौँ। सम्पूर्ण ग्राहक महानुभावहरूलाई बडा दसैँको शुभकामनाका साथसाथै हाम्रो यस दसैँ अफरमा आएर सामानहरू किनिदिनु हुन विनम्रपूर्वक अनुरोध गर्दछु। धन्यवाद। समग्रमा भन्नुपर्दाखेरि नेपाली मेड र बाहिरी मेड दुइटै सामानहरू यहाँनिर चाहिँ हामीले राखेका छौँ र लगभग भनेको हाराहारीमा नेपाली मेड पनि त्यही गतिमा बिक्री भइरहेछ र अरू दसैँको भन्दा यसपालि हाम्रोमा चाहिँ यस मेलामा चाहिँ विशेष अफर भएकाले गर्दा अरू दिनको भन्दा बजार भाउ सस्तो भएकोले गर्दा पनि यहाँ चाहिँ विशेष छुट भएका कारणले गर्दा हाम्रो अहिले चाहिँ व्यापार बढिरहेछ। मान्छेको चाहना अनुसार किन्ने हो, कपडाहरू, जुत्ताहरू, ब्ल्याङ्केटहरूदेखि लिएर म्याट्रेसहरूदेखि लिएर आफ्नो इच्छा अनुसार किन्ने हो र हामीले चाहिँ अहिलेसम्म आएका ग्राहकहरूलाई खाली हात फर्काएका छैनौँ, किनकि हामीसँग धेरै राम्रो सामानहरू छन् र हामीसँग सस्तो रेटदेखि लिएर हाई रेटसम्मको सामानहरू राखेका छौँ। मेलामा सायद यो नै हाम्रो पहिलो होला, हामीले जुन स्टलमा राखेको सामानमा अहिलेसम्म सस्तो नै राखेका छौँ। हामी खाली हात फर्केको छैनन् हामीबाट ग्राहकहरू चाहिँ। एकदम सन्तुष्ट हुनुहुन्छ उहाँहरूले। हामीले भनेकै प्राइसमा, आहा, कति सस्तो दिनुभयो नि, अरूतिरभन्दा सस्तो रहेछ, हामी अरूलाई पनि पठाउँछौँ भनेर जानुभएको छ। क्वालिटी त अब उहाँहरूले अब 500देखि लिएर 5000सम्मको हामीले सामानहरू राखेका छौँ यहाँ। अब उहाँहरूलाई उहाँहरूको गोजी अनुसार जस्तो खोज्नुहुन्छ त्यस्तै हामीले दिन सकेका छौँ र ग्राहकहरूलाई हामीले खुसी नै बनाएर पठाएका छौँ।
अब पोहोरको तुलनामा त अहिले त आधी पनि छैनन् नि। पोहोर चाहिँ अलिअलि थियो तुलना, अब सब विदेशतिर लागे। अब यहाँका पनि अब व्यापार गर्न पाएन बिचरा, बाटोमा पनि दिएन, बिचल्ली भए, कता कता गए, छैन कुनै पनि। त्यही भएर खासै त्यस्तो पहिलाको जस्तो दसैँको चहलपहल त्यस्तो छैन नि बजारमा। यो भयो अब हामीले राखेको लगभग एक वर्ष जस्तो। अब झ्याउ पेसा मानेर पनि भएन नि, हाम्रो रोजीरोटी नै यही भयो। त्यही भएको कारणले अब पहिला बाहिरतिर थियो, त्यहाँ दिएन, अनि यहाँ चाहिँ अब हामीले भाडा तिरेर बसेका छौँ। लुगा चाहिँ चाइनिज हो होइन, सिलाइ चाहिँ नेपालको हो, त्यही हुनाले अलिक सस्तो हुन्छ। जस्तो अब जस्तो मूल्य छ त्यस्तैको दाम त परिहाल्छ। अब राम्रो बेच्न सकिँदैन। अब यही हो, अब अहिले चलेकै यही हो। अब हल्का फुल्का यसो ग्राहकलाई सस्तो पनि, अनि पुटुक्क यसो दुई चार पिस चाहिँ जान्छ।
खासै पहिलाको जस्तो छैन अहिले।
सम्भावना छँदै छैन।
अब त्यो मान्छे खोइ भयो जति सबै अब युवा जति विदेश गएका छन्। अनि त्यो हुने बित्तिकै त यहाँ त कम त भइ नै गयो। को छ र गाउँमा अहिले? सबै बुढापाका मात्रै हुन्। अनि कसले किन्ने अब?
सबै युवा विदेशी भनेर भन्नुहुन्छ। अब यसको लागि सरकारले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
रोजगार, सबैभन्दा ठुलो कुरै रोजगार हो। रोजगार सिर्जना गर्नु पर्यो आफ्नै देशमा।